बोल्न पनि नसक्ने थियो। प्रशिक्षकज्यूले पनि हामीलाई 3 दिने तालिम दिनुभयो र अगाडि आएर माइक समातेर बोल्न सक्ने भएका।
यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मलाई मेरो मुटु ढुकढुक हुन्थ्यो यो माइक समाउँदा, तर त्यो चाहिँ अहिले ढुक्कसँग बोल्न सक्ने भएको छु। अरू बाँकी यति भन्दै आजको मेरो संयोजक
आदरणीय प्यारा दिदीबहिनीहरूले आफूले आफूलाई एकचोटि जोरदार तालीले बधाई दिए। सम्पूर्ण यति सक्षम भइसक्नुभयो कि यो 3 दिनमा यहाँहरू सबैलाई बधाई छ। अब सुषमा म्याडमलाई जोरदार तालीले धन्यवाद दिउँ। जोरदार तालीले, कम भयो कम, अलिक धेरै धन्यवाद ताली दिउँ। अब त्यसै गरी यो आयोजक संस्थालाई ताली दिउँ, आयोजक संस्थालाई। यो कार्यक्रमलाई अब समापन समारोहतिर जोड्ने अनुमति चाहन्छु।
त्यति मात्रै होइन, मैले आज मेरो प्रत्यक्ष रूपमा भन्दैछु, मैले आज यहाँ उभिएर कार्यक्रम सञ्चालन गरेको हो। कुनै कमी कमजोरीहरू हुन्छ, त्रुटिहरू हुन्छ, हामी महिला हो। हिजोका दिनसम्म हामी घरबाट बाहिर निक्लिन पाएका थिएनौँ। म पनि एउटा उद्यमी महिला हो, मैले एउटा व्यवसाय गरेको छु, सानो बच्चा छ, टाइम मिलाएर यहाँ आएर केही कुरा सिक्न पाएँ, त्यसको लागि चाहिँ धेरै धेरै आभारी छु। आदरणीय सुषमा म्याम टाढादेखि आफ्नो व्यस्त समयलाई मिलाएर आइदिनु भयो, हाम्रो लागि आइदिनु भयो, हामीलाई धेरै कुरा सिकाइदिनु भयो। म आफूभन्दा पनि यहाँ हाम्रा आमाहरू हेर्नु न, उमेरले कति नेटो काटेका आमाहरू हुनुहुन्छ, अगाडि आएर सुरुको दिन यस्तो डराउनु भएको थियो, भक्कानिनु भएको थियो, तर आज यति धेरै धेरै शब्दहरू बोल्न सक्ने हुनुभएका। म मात्र
हामीलाई देखाइ पनि सक्नुभएको छ, प्रमाणित गरिसक्नु भएको छ, कोही पनि एकभन्दा अर्कोसँग कम हुनुहुन्न। आफूले आफ्नो क्षमतासँग तुलना
छुटेको दिनमा सासूलाई अथवा बुहारीलाई पनि पठाइदिनु भयो र बच्चा पेटमा बोकेर पनि आउनुभयो है। यो बेला त आराम गर्ने हो। तालिममा आउनु हो, म तालिममा आउनु अनि कति कुर्सीमा बस्नुभयो अनि कति आउनुभयो कति जानुभयो त्यसलाई म प्राथमिकताको रूपमा राख्दिनँ। म केलाई प्राथमिकताको रूपमा राख्छु भने जो आउनु भएको छ यो कुर्सीमा फर्स्ट दिन बस्नुहुन्छ, जाने बेलामा यहाँबाट निस्किने बेलामा कति परिवर्तन हुनुभएको छ बल्ल त्यसले तालिमको अर्थ राख्छ। र हजुरहरूले साँच्चै तालिमलाई तालिम जस्तो बनाउनु भयो, आफूमा परिवर्तन गर्नुभयो, ओठमा मुस्कान लिएर बसिराख्नु भएको छ होइन। हजुरहरूलाई एकदमै धन्यवाद छ।
व्यक्त गर्ने केही पनि थाहा थिएन। अबका दिनमा कसैले हामीलाई लौ न आइदिनुहोस्, तपाईँलाई हामीले
सञ्चारकर्मीको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो 3 दिनसम्म
मान्छेहरूको बिचमा तर्क राख्ने, तपाईँसँग भित्र केही कुरा ज्ञान छ भने तपाईँ समूहको मिटिङमा गएर कुरा राख्न सक्नुहुन्छ। तपाईँ बोल्न त जान्नु भएको छ, यो कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अध्यक्षज्यू, विशिष्ट अध्यक्षज्यू, अन्य अध्यक्षज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णहरूलाई एकदम एकमुष्ट नमस्कार गर्नुहोस् त भन्ने हो। त्यसपछि विषय कसरी राख्ने, कसरी विषय राख्ने भन्ने कुरा केही किताबहरू जो पढ्न सक्ने साथीहरू यहाँ उमेरका साथीहरू हुनुहुन्छ, केही किताबहरू त्यस्ता खालको किताबहरू पनि तपाईँहरूले अध्ययन गर्नुभयो भने तपाईँसँग त्यो आफ्नो सम्पत्ति हुन्छ र तपाईँले बाहिर गएर बोल्दाखेरि तर्कसङ्गत हिसाबले बोल्न सक्नुहुन्छ। तर कोही किताब पढ्न नसक्ने केही उमेरका हाम्रो आमाहरू दिदीहरू हुनुहुन्छ, उहाँहरूको लागि राम्रा मान्छेहरूको सङ्गत गर्ने, यस्ता राम्रा फोरममा जाने, त्यहाँ सुनेर बस्ने, तार्किक कुरा गर्ने मान्छेहरूसँग चाहिँ केही कुरा सोध्ने, त्यो पनि एउटा सिकाइ हो। त्यो कुराले आफूलाई ज्ञान प्राप्त हुन्छ, त्यसपछि आफू गएर बाहिर कुरा राख्न सकिन्छ। यसले हाम्रो जीविका चलाउनु त होइन। तपाईँहरूले यत्रो 25 जना महिला समूहका दिदीबहिनीहरूले जे तपाईँहरूले कर्म गर्नुहुन्छ, तपाईँहरूको कारणले भोलि यो सबै टोल बस्ती यो क्षेत्रमै अरूले पनि तपाईँहरूले राम्रो भाषामा बोल्न सुरु गर्नुभयो भने अरूलाई पनि ओहो हो हामी त धेरै कमजोर रहेछौँ होइन, हामी त धेरै कुरा बुझेका रहन्छौँ भनेर अरूलाई पनि सुध्रिने मौका हुन्छ। त्यसको असर बच्चामा पर्छ। त्यसको असर हिजो हाम्रो स्कुलको एउटा कार्यक्रम थियो, कोही पनि बच्चालाई भेटेपछि थाहा हुन्छ अरे उसको घरको अवस्था कस्तो छ भन्ने कुरा। घर गएर हेर्नै पर्दो रहेछ, बच्चाको बोल्ने तरिका, बच्चाले अरूसँग गर्ने व्यवहार होइन, त्यो बच्चाको ड्रेसअप अथवा बच्चाको जुन हेल्थको त्यही कुराले थाहा हुन्छ कि उसको घरमा कस्तो वातावरण छ भन्ने कुरा। त्यति जस्तो हजुरहरूले चाहिँ त्यसको यो सबै आफ्नो घर, फ्यामिली, इष्टमित्र सबै कुरा समुदायलाई प्रभाव पर्छ। यसले चाहिँ अब यो भाषण कलामा सिकेर गएर काहीँ उहाँ जस्तो ट्रेनर बन्नको लागि त उहाँहरू जस्तो भर्खरै नयाँ पुस्ताका व्यक्तिहरूले जो यहाँ प्रयास गर्नुभएको छ, भोलि उहाँ जस्तै ट्रेनर पनि हुन सक्नुहुन्छ, तर धेरै अग्रजहरूले चाहिँ त्यो ट्रेनर नभए पनि आफ्नो जीवनको लागि चाहिँ यी कार्यक्रमहरू अपनाउनु गर्न सक्नुहुन्छ।
भावका साथ हामीलाई यो विषयवस्तु बाहेक पनि जीवन उपयोगी देखाइसकेका छौँ, भोलिसकेका छौँ। र दोस्रो यच भनेको व्यवहार, हेन, हात हो, हेन हो। अब हामीले व्यवहार र कार्यान्वयनमा चाहिँ लैसकेका छौँ। यहाँ आफ्नो जिम्मेवारी यति कुशलतापूर्वक सम्पन्न गऱ्यौँ कि हामीले व्यवहारमा पनि प्रमाणित गरेका छौँ। यो जीवन्त चाहन्छौँ। आयोजक संस्थाको तर्फबाट, प्रशिक्षकको तर्फबाट, पालिकाको तर्फबाट हामीले यो चाहिँ जीवन्त चाहन्छौँ। यहाँहरूको जीवन परिवर्तन चाहिँ गर्ने गरी व्यवहार हुनेछ भन्ने चाहन्छौँ। त्यो दोस्रो यच हो। र तेस्रो यच भनेको हट हो, आत्मा हो, मुटु हो। पक्कै पनि सुषमा म्याडम र उहाँका कार्यशैली हाम्रो मुटुमा बसेका छन्, उहाँका व्यवहार हाम्रो मुटुमा बसेका छन् र यो मुटुमा बसेका चिजले चाहिँ हाम्रो जीवन परिवर्तन गर्ने सामर्थ्य राख्नुपर्छ, बसालेर मात्रै हुँदैन। र हाम्रो जीवन परिवर्तन भयो भने मात्रै यो तालिमको, यो सिकाइको, यो लगानीको चाहिँ अर्थ रहन्छ। यो हामीले पाउनेछौँ, यो हामीलाई झझल्को दिइसक्नु भएको छ र हाम्रो जीवन परिवर्तन गर्न यो तालिम सार्थक बनोस्। हामीमा आउनुभएको हाम्रा अभिभावक आदरणीय गाउँपालिका अध्यक्ष राजु प्रसाद आचार्यज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जसरी आज उहाँले आएर यति धेरै प्रतिबद्धता जनाइदियो अध्यक्षज्यूलाई, हामी अब कार्यक्रमको समापनको सङ्घारमा आएका छौँ।
हजुरहरू हाम्रो आमा समूह गणेशथान आमा समूहले आयोजक गरेर सुषमा म्याडमलाई ल्याइयो। सुषमा म्याडमलाई ल्याउने क्रममा हामी मात्रै नभएर हाम्रो दिदीबहिनीहरू, अरू समूहको दिदीबहिनीहरू पनि सिप सिकेर केही आत्मनिर्भर बन्नुहुनेछ भनेर हामी हजुरहरूलाई निमन्त्रणा गऱ्यौँ। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर हजुरहरू पाल्नुभयो। यस 3 दिनमा कति गर्न सकियो, कति सकिएन, गर्न सके हामीलाई त्यस्तो अब काहीँ कमजोरी, अब हरेक कुराहरू सानो कुराहरू गर्दा त कति कमी कमजोरी हुन्छ भने यो त यत्रो 20-25 जना दिदीबहिनी आमाहरू अझ भएन भनेर 84 वर्षको आमालाई पनि हामीले उद्घोषण तालिममा सहभागी गराएका छौँ। हाम्रो भर्खरै सिक्ने बेलाको दिदीबहिनीहरूको कोहीको टाउको दुख्यो, कोहीको पेट दुख्यो, कोहीको ज्वरो आयो, अल्छी लाग्यो, कता जानु परेर होला सायद। तर 84 गरेको आमालाई कहीँ जाने मन लागेन, यहीँ रमाइलो लाग्यो, यहीँ आउनुभयो, यहीँ सिक्नुभयो। अब घर गएपछि त्यही आफूले यति राम्रोसँग सिकेको कुराहरू व्यवहारमा उतार्नुभयो भने सबैलाई घर परिवार त शान्त त्यसै नै हुन्छ, झन् त्यसमा सुनमा सुगन्ध थपिने काम गर्नेछ।